म त पहिलो भएँ, अब छानी छानी गर्छ उहाँहरूले, हेर्दै जानुहोस्।
त्यसकै तुस हो, त्यसकै तुस हो।
हजुर, त्यसै सुरु भयो भनौँ न, लहरा तान्यो होइन, अब सर सबै आउँछ।
हुन्छ, धन्यवाद।
अरू ज्यूले नै भन्नुभएको थियो याकिनी होटलमा, दाइ तपाईँको बायोडाटा पठाउनुहोस्, बायोडाटा पठाउनुहोस् होइन, यो पठाउनुहोस् सबै भन्नुभएको थियो। ल हुन्छ भने मैले उहाँको स्वकीय सचिव भन्छ, कतिजना सचिव छ मलाई थाहा छैन, दुई तिनजना होला। अमित भन्ने भाइले मलाई फोन गर्नुभएको थियो, भाइ म पार्टीमा छु, मेरो बायोडाटा लिनलाई त भाइ तिमीले 1 घन्टा लाग्छ भाइ भने मैले भनेँ। दाइ छोटोमा भनिदिनु भने मैले फुटबल खेले हो, सबै गेम खेलेको छु भनेर मैले उहाँलाई भनेँ। अनि पासपोर्ट चाहिँ नि मलाई चाहिँ कम्तीमा पनि 12-15 दिन अगाडि नै बसन्तले चाहिँ नि लिइसकेको थियो। र त एउटा चाहिँ कस्तो भने त्यो फिफा कङ्ग्रेसमा गएपछि म पहिला पनि गएको हो, र कस्तो हुन्छ भने त्यो फुटबल फ्रेन्डली म्याच खेल्छ नि त्यो उसमा, त्यसमा मेरो नाम थियो होइन। दाइ फुटबल खेल्नुहुन्छ कि हुँदैन भनेर म अवश्य म खेलिहाल्छु, त्यत्रो लेजेन्डहरूसँग खेल्न पाएपछि म खेल्छु, मेरो नाम पनि पठाइदिनु भनेर हुन्छ भनेर पठाइदियो। आज त 10-12 दिनको अगाडिको कुरा हो। ठिक छ अब हुन्छ भनेर अहिलेसम्म ढुक्क थियो। हिजो बेलुकासम्म राम्रै सुतेको थिएँ म। अहिले पनि मलाई प्लेनमै छु जस्तो लागिरहेको छ। यो अहिले के अरे के भन्छ अरे त्यो ट्रान्जिटमा के, अब मैले त्यो सपनामा नसोचेको कुरा भयो। अब चाहिँ त्यही हो।
किन चाहिँ हटाइयो त तपाईँको नाम?
किन हटाइयो भने म त अब मेरो त अब यो सँग लागेको 20-25 वर्षको उसमा राम्रो काम गरेर नहुने रहेछ। खेलाडीको कुरा उठाइयो, हाम्रो एजेन्डामा हालेन, तपाईँलाई थाहा छ होइन। खेलाडीको कुरा उठायो, रेफ्रीको कुरा उठाइयो, प्रशिक्षकको कुरा उठाइयो, कर्मचारीको कुरा उठाइयो, क्लबको कुरा उठाइयो, जिल्लाको क्लब उठाइयो। र हामीले चाहिँ नि सबैले चाहिँ नि अब 7वटा एजेन्डा जति राखेको थियो, त्यसमा महासचिव र सचिवको पनि राखेको थियो। त्यो सचिव कोषाध्यक्ष र महासचिवको पनि राखेको थियो हामीले बर्खास्तको। तर अध्यक्षज्यूले चाहिँ के गर्नुपर्ने भने ठिक छ तपाईँहरू आउनुहोस्, यो एजेन्डामा जाउँ, यो एजेन्डा चाहिँ अहिले थापिराखौँ भनेर कमान्डिङ चाहिँ नि मैले चाहिँ देखिनँ उहाँको चाहिँ नि। आएर भने भए त के बिग्रिन्थ्यो, केही बिग्रिन्थ्यो? हामी त्यो एजेन्डा झिकेर कमसेकम फुटबलको खेलाडीहरूको पुरस्कारको के कुरा उठाउनु राम्रो हो। यहाँ त स्वकीय सचिव र ड्राइभरको कति पाउने, अर्को स्वकीय सचिवले कति पाउने कुरा चाहिँ पुरा मानिटिङमा हालिहाल्दो रहेछ, हालेको छ, त्यसमा हामीले साइन गरेको छैन। अब उहाँ प्रवक्ताज्यू जानुभयो होइन, उहाँ पीडित हो, सबभन्दा पीडित। ए हालिहाल्छु नि, हालिहाल्छु नि, हालिहाल्छु नि भनेर उहाँको चाहिँ हालेको छैन, उहाँको नाम पठाएको छैन, अहिले कहाँ जानुभयो? फेस गर्न सक्दैन नि हामीसँग उहाँ साँचो कुरामा। खोइ तपाईँहरूले रिक्वेस्ट गर्नु, अब आज हामी हुनुपर्ने हो र यहाँ, हामी त साइडमा बसेर अब यसो बोल्ने मात्रै हो नि। अब वरिष्ठ उपाध्यक्षज्यू अहिले काबा भन्नुभएको थियो, खोइ त्यत्रो रिक्वेस्ट गर्नुभएको थियो, बहिनीले रिक्वेस्ट गरेर त हाम्रो महेश भाइले रिक्वेस्ट गरेर बस्नु। उहाँहरू हाम्रो आँखा अगाडि यसरी यसरी I to I गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्न क्या उहाँहरू, किनभने उहाँहरू खत्तम भइसक्नुभयो। अब अघि उहाँ भाइले है, कसले भाइले कुरा उठायो, राज भाइले कुरा उठायो जस्तो लाग्यो। 1 लाख ए, 1 करोड 80को चाहिँ 70मा दियो भने होइन, त्यस्तो कुरा धेरै छ। यो लिगको कुरा पनि धेरै थियो। 3.98 ठुलो कि अब एक कति 72 78 कति
187।
187मा, अनि हामीले ल्याएको मान्छे नहुने हो र भने यो कसले ल्याएको मान्छे यो 100 उयो भने जसले पैसा दिन्छ फुटबलमा त्यसलाई पो ल्याउने हो। ए यो त बिराट शाहले ल्याएको मान्छे भन्ने त्यो नियत ल्याएर फुटबल, अब त हामी त फुटबल भइसक्यौँ, हामी मिलेर जाउँ भनेर हामी कति रिक्वेस्ट गऱ्यौँ। अब हामी सबैसँग मिलेछ, हामी फुटबलै हो नि। होला दुई पार्टी भएर लड्यौँ, तर लडेको भोलिपल्टदेखि त हामी त एक हो नि। अब जितेर आएपछि सबैजना सँगै बसेर हामी चिया खानु पाएको छैन। अध्यक्षले भने पहिला 19 जना थियो होइन, 19 जना बोलाउनुहोस् तपाईँ, हामी बसेर चिया खाउँ, के छ फुटबलमा। त्यत्रो रिक्वेस्ट गऱ्यौँ हामीले, उहाँले केही पनि उ गर्न सक्नु। पछि 2 जना आयो, ल अब 21 जना त बसौँ न भन्दाखेरि उहाँ पनि मान्नु भएन। अब अहिले सबै हामी हेर्नुहोस् सबै मिलेर गरेका छौँ। उहाँहरू किन बिच्किने भयो, कसको लागि बिच्किनु भयो त्यो चाहिँ हामीलाई थाहा पाएन। र अघि बहिनीले सोधेको प्रश्नमा चाहिँ कस्तो भने अब बिहान गइयो म, यदि मलाई बिहानै भने भए पनि म जान्दैन थिएँ, त्यो पनि कन्फर्म त गर्नु पऱ्यो नि। म गएँ होइन, मैले त्यहाँ टिकटहरू अब फिफा ट्राभलबाट टिकट आएको छ मलाई, 3 जनाको टिकट मेरो नाममा आएको छ, पङ्कज विक्रम नेवाङ अध्यक्षज्यू इमेलमा मलाई आएको छ, फिफा ट्राभल भन्ने हुन्छ, टिकट पठाउँछ उनीहरूले। अध्यक्षज्यू, महासचिवज्यू र मेरो आएको थियो आजभन्दा 10 दिन अगाडि नै। ल दाइ जानुपर्छ भनेर एकतालि मलाई भन्यो, त्यो याज्ञनिकको हाम्रो साथीको छोराको बिहामा भनेको थियो, त्यति थाहा छ। बायोडाटा माग्छ अब त्यो पार्टीमा, अब हामी पार्टी खाइरहेको छौँ, अब बायोडाटा माग्छ। मैले बायोडाटा दिनलाई त 1 घन्टा लाग्छ मेरो बायोडाटा हेर्ने भने। 83 सालदेखिको अहिलेसम्मको बायोडाटा मैले कसरी त्यहाँ भन्ने मैले, होइन? ठिक छ, बायोडाटा अब मेरो सिम्पल हो, फुटबल खेलेको छु मैले, हरेक टुर्नामेन्ट खेलेको छु, अब साफ खेलेको छु, साफ खेलेको छु, होइन, ओलम्पिक खेलेको छु, ओलम्पिक क्वालिफाइड खेलेको छु, वर्ल्ड कप क्वालिफाइड राउन्ड खेलेको छु, गोल्ड अब साफ के अरे यो मलेसियामा 35 वर्ष काम गरे, 30 वर्ष काम गरे बापत गोल्ड मेडल पनि पाएको छु मैले, गोर्खा दक्षिण बाबु तेस्रो पाएको छु, भ्याउनु जति भनेको छु। अब उहाँले चाहिँ के पठायो थाहा छैन मलाई भाइलाई,
भने मतलब तपाईँको बायोडाटा नभएर तपाईँलाई नपठाएको भन्ने चाहिँ जानकारी पाउनु भएको
होइन, कन्फर्म त भइहाल्यो नि, कन्फर्म त भइसकेको छ नि होइन।
होइन है, होइन, कारणै थाहा भएन।
कन्फर्म भएर टिकट सबै आएर सबै भइसकेपछि अनि यो के कति कारणले किन काटियो भन्ने चाहिँ क्वेसन हो क्या दाइ।
त्यही त मैले भनिहालेँ नि, फुटबलमा राम्रो काम गरेर हाम्रो काटिहाल्यो जस्तो लाग्यो मलाई चाहिँ।
यस्तो हो त।
राम्रो कुरा उठाउने हो नि हामीले एजेन्डामा, होइन र?
भनेपछि अस्तिको एन्फाको बोर्ड बैठकमा जसरी
अनि यो बिचमा चाहिँ अनि कहीँ कतै कोहीसँग यो विषयमा छलफल पनि भएन, अध्यक्ष अथवा महासचिवसँग कुनै कुरा पनि भएन तपाईँको?
छैन, भएको छैन।
अनि आज तपाईँको नाम काटिसकेपछि अध्यक्ष महासचिवलाई कुरा गर्ने कोसिस गर्नु भयो
उहाँहरू उडिसक्नु भएको छ, म पनि जहाजमै थिएँ, ओर्लेर आएको, त्यही हो, के भन्ने।
तपाईँ ठ्याक्कै फर्किएको चाहिँ कहाँ इमिग्रेसनबाट दाइ? के
अब त्यो काउन्टर छ नि, काउन्टरमा गएँ, अनि क्यान्सल चाहिँ नि त्यहाँ
टिकटवाला काउन्टर, बोर्डिङ पास लिने काउन्टर?
बोर्डिङ पास लिनेमा सरी भनेर भन्यो, अब वाइ भनेर मैले सोधेँ, अनि मलाई अफिसमा पठाएँ, अफिसमा गएँ, 1:30 बजी आउनु भन्यो, म त्यहाँ एकछिन बसेँ, सरी भनेर भन्ने पठाएँ। अब के गर्ने, अब के मैले त डबल सरी भनेर आएँ, के गर्ने, सरी भने डबल सरी
दाइ यो
के अरे हाम्रो के अरे प्रवक्ताज्यूले चाहिँ खालि सचिवालय सचिवालय भन्नुहुन्छ होइन। बहिनीले अलि रविन चन्दको मात्रै कुरा उठायो, तपाईँ उसको के अरे एडको भनेर, म पदपूर्तिको मान्छे, म ऊ भाइ हाम्रो मनिष जोशी भाइ पदपूर्तिको, भटाभट पदपूर्ति भइरहेको छ। सचिवालयले गर्छ, सचिवालयले त बोलाएर हामीसँग के गर्ने हो भनेर सल्लाह गरेर गर्छ कि के हो त्यो? खालि उहाँको चाहिँ सचिवालयले गर्ने हो, सचिवालयले गर्ने हो, अनि सचिवालयले चाहिँ गर्ने निर्णय सबै गर्ने, घाटा खाएर सचिवालयले गर्ने, अनि हामी चाहिँ गएर त्यहाँ होमा हो थपिदिनु पर्ने। हामीले होमा हो थप्यो भने चाहिँ एकदम यो चाहिँ र पक्का रहेछ भन्ने, यो चाहिँ हाम्रो हनुमान रहेछ भन्ने, अनि यो त हामी साइन गर्दैनौँ भन्यो भने चाहिँ त्यो चाहिँ के अब उयो म जस्तो हुन्छ भोलि, होइन? ट्रान्जिटमै बसिरहने हो, त्यही हो।
हुन्छ दाइ, हस्।
ल अब सबैजना ट्रान्जिटमा छ, यसो मुख पनि मिठाई गरौँ है।